हेलो एभ्रिवान, आज चाहिँ हामी डिजाइन अफ आरसीसी स्ट्रक्चरको limited state design for footings भन्ने च्याप्टरबाट चाहिँ न्युमेरिकल गर्न जाँदैछौँ। यसबाट 20 मार्क्सको एउटा न्युमेरिकल आउँछ है। यो न्युमेरिकल चाहिँ अब दुईटा टाइपको छ। यो फुटिङ्समा चाहिँ एउटा एक्जियली लोडेड र अर्को चाहिँ axially loaded plus bending moment पनि आउँछ त्यसमा चाहिँ। अब यो फुटिङ भन्ने बित्तिकै के हुन्छ भन्दाखेरि हाम्रो चाहिँ फुटिङमा लोड आउने भनेको कोलुमबाट पास भएर आउने हो र कोलुममा यदि लोड चाहिँ एक्जियली छ भने चाहिँ एउटा टाइपको न्युमेरिकल हुन्छ। त्यो टाइपको न्युमेरिकल चाहिँ मैले हालिसकेँ। आज हामी गर्न जाने भनेको कस्तो हो त भन्दाखेरि हाम्रो चाहिँ फुटिङमा लोड आउने भनेको कोलुमबाट हो र कोलुममा यदि लोड आउँदैछ भनेपछि एक्जियली नभएर हाम्रो सिजीबाट पास नभएर चाहिँ केही डिस्टेन्स परबाट पास लोड लागिरहेछ भनेपछि यो यति डिस्टेन्सलाई एसेन्ट्रिसिटी भन्छ र यति बेला चाहिँ एसेन्ट्रिक लोडिङ भएर चाहिँ हाम्रो कोलुममा चाहिँ मुभमेन्ट आउँछ है त। मुभमेन्ट आइसकेपछि अब हामीले त्यही हिसाबले चाहिँ सल्भ गर्नुपर्ने हुन्छ। यति भइसकेपछि अब हाम्रो के हुन्छ भन्दाखेरि हाम्रो चाहिँ यो फुटिङमा चाहिँ हाम्रो सोइल रियाक्सन चाहिँ हाम्रो एक्जियलीको केसमा के हुन्थ्यो, युनिफर्म लाग्थ्यो है, युनिफर्म लाग्थ्यो। र अब यो हाम्रो एसेन्ट्रिक लोडिङ भइसकेपछि के हुन्छ भन्दाखेरि हाम्रो युडिएलली लोड लाग्छ कि है, युनिफर्मली डिस्ट्रिब्युटेड लोड लाग्छ, यसरी लाग्छ। हो यो केसमा चाहिँ के हुन्छ भन्दाखेरि अब हामीले यो केसमा चाहिँ हामीले के गर्नुपर्ने हुन्छ त भन्दाखेरि हामीले चाहिँ यो कोलुमलाई चाहिँ हल्का सिफ्ट गर्नुपर्ने हुन्छ। अघि हाम्रो यदि यसरी चाहिँ हाम्रो फुटिङ थियो भनेपछि अब हामीले के गर्न पर्न सक्ने हुन्छ त भन्दाखेरि यस्तो खालको राख्न पर्न सक्ने हुन्छ, अथवा यताबाट चाहिँ हामीले कोलुम चाहिँ फुटिङको यो साइडमा राख्न पर्न सक्ने हुन्छ। कतातिर एसेन्ट्रिक लोडिङ भइरहेछ त्यतैतिर चाहिँ हामीले कोलुमलाई चाहिँ राइज गर्नुपर्ने हुन्छ। हो त्यो कन्डिसनको चाहिँ अब आज हामी न्युमेरिकल गर्न जाँदैछौँ है। पोखरा युनिभर्सिटीले 2024 फलमा सोधेको छ, 2024 फलमा सोधेको छ है। यो चाहिँ के छ भन्दाखेरि क्वेसनमै हामीलाई भनिदिएको हुन्छ एक्जियली लोडेड र बेन्डिङ मुभमेन्ट छ भनेर। बेन्डिङ मुभमेन्ट छैन भने चाहिँ बेन्डिङ मुभमेन्टको केही डाटा नै दिएको हुँदैन। यदि छ भनेपछि हामीलाई सर्भिस मुभमेन्ट यति यति भनेर दिएको हुन्छ है त। रेक्ट्याङ्गुलरै भनेको छ, क्वेसनमा केही भनेको छैन भने त्यति बेला हामीले स्क्वायर गर्न पनि पाउँछौँ, तर स्क्वायर गर्दा सजिलो हुन्छ र हामीलाई क्वेसन सजिलो पक्कै पनि दिँदैन। यति भइसकेपछि design a rectangular isolated footing for a column size दिएको छ यति यति भनेर, अनि सर्भिस एक्जियल लोड दिएको छ 1500 किलो न्युटन र सर्भिस मुभमेन्ट दिएको छ है त। एक्जियल लोड र मुभमेन्ट दिएको छ भनेपछि अनि बाँकी डाटा दिएको छ हामीलाई सोइल बियरिङ क्यापासिटी अनि डेप्थ अफ फाउन्डेसन अनि त्यसपछि M25 कन्क्रिटको ग्रेड छ अनि स्टिलको ग्रेड Fe415 छ अनि डेन्सिटी अफ सोइल भनेको 16 kilo newton per meter cube छ। यो क्वेसन अगाडिको जस्तै क्वेसन हो है। फरक चाहिँ कहाँ छ भन्दाखेरि यसमा हाम्रो यो एसेन्ट्रिक लोडिङले गर्दाखेरि चाहिँ हाम्रो मुभमेन्टले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि सोइल रियाक्सन चाहिँ यस्तो युडिएल टाइपमा आउँछ कि। अब यसलाई हामीले के गर्नुपर्ने हुन्छ त भन्दाखेरि कोलुम अहिले यहाँ लगाइरहेछ भने हामीले यतातिर सार्दियौँ भनेपछि यो चाहिँ युनिफर्म हुन्छ भन्छ कोडले चाहिँ। हो त्यही गरेर चाहिँ हामीले त्यसरी नै हिसाब गर्छौँ। अब यो हिसाब चाहिँ सेम त्यति हो, यही एसेन्ट्रिसिटीले गर्दा मात्र हल्का फरक आउने हो है त। के गरौँ त भन्दाखेरि सुरुमा हाम्रो के छ भन्दाखेरि सेल्फ वेट अफ फुटिङ कति लिने त 10% लिने भन्छ कोडले। त्यो भनेको 10% अफ एक्सियल लोड भनेको अहिले हाम्रो 1500 छ भनेपछि 150 किलो न्युटन भयो। अब टोटल लोड भनेको हाम्रो के हुने भयो त भन्दाखेरि 1500 प्लस 150 गर्ने र एरिया फुटिङ निकाल्ने। Area footing total load by SBC गर्दा जति आउँछ त्यो चाहिँ हाम्रो एरिया फुटिङ भयो। र अहिलेको केसमा हामीलाई डेप्थ अफ फुटिङ पनि दिएको छ, भन्नुको मतलब यति डेप्थ चाहिँ दिइरहेको छ क्या। अब यो डेप्थ दिइरहेको भन्नुको मतलब चाहिँ के हो भन्दाखेरि यो फुटिङभन्दा यो माथिको जुन सोइल छ यति सोइल यसलाई पनि कन्सिडर गरेर चाहिँ डिजाइन गर भनेर भनेको। यदि क्वेसनमा हामीलाई चाहिँ यो डेप्थ दिएको थिएन भने चाहिँ हामीले यो माथिको यो सोइललाई चाहिँ हामीले कन्सिडर गर्न पर्दैन थियो, हामीले सिधै यत्तिकै गर्न पर्थ्यो। र यत्तिकै त्यति बेला चाहिँ कुन केस हुन्थ्यो भन्दाखेरि यो weight of soil above footing र न्यू एरिया यो निकाल्न पर्थेन, हामीले सिधै एरिया फुटिङ भनेको बी इन्टु B1 गरेर चाहिँ गर्नु पर्थ्यो। अहिले चाहिँ हामीलाई डेप्थ दिएको भएर चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि त्यो फुटिङभन्दा माथिको सोइललाई पनि कन्सिडर गरेर चाहिँ त्यसले पनि हामीलाई वेट लोड दिन्छ भनेर चाहिँ डिजाइन गर्नुपर्ने हुन्छ। सुरुमा weight of soil above footing भनेको कति हुने भयो त भन्दाखेरि एरिया फुटिङ आइसकेछ भने हाम्रो density into area into depth है। अब डेप्थ यति भइसकेपछि डेन्सिटी 16 दिएको छ, एरिया हामीले 6.875 मिटर स्क्वायर निकालेको छौँ र डेप्थ भनेको चाहिँ हाम्रो 1.8 मिटर दिएको छ, त्यसमा 0.4 मिटर चाहिँ हामीले घटाइदियौँ। यो 0.4 चाहिँ के घटाएको हो भन्दाखेरि यो यति हाम्रो फुटिङको डेप्थ चाहिँ है, यो फुटिङको डेप्थ यति स्ल्याबवाला पार्टको डेप्थ चाहिँ 0.4 मिटर हुन्छ भनेर एज्युम गरेको मात्र हो।
है। यो चाहिँ अब कोडमा कहाँ छ भन्दाखेरि thickness of the edge of footing भनेको चाहिँ 300 mm भन्दा माथि लग भनेर भनिदिएको छ कि, nor less than 300 mm above the top of the piles भनेर भनिदिएको छ। भनेपछि 400 500 जति लिँदा नि हुन्छ, 400 लगाएर गरेको है त। यति गर्दाखेरि चाहिँ हाम्रो weight of soil above footing कति आउँदो रहेछ भन्दाखेरि 154 किलो न्युटन आयो। यति आइसकेपछि अब नयाँ एरिया निकाल्नु पऱ्यो। यो 154 किलो न्युटन र यो माथि आएको हाम्रो 1650 किलो न्युटन जोडेर चाहिँ हाम्रो एरिया कति हुन्छ निकाल्नु पऱ्यो कि है। यो total load by soil bearing capacity कति छ 240, यो गर्दाखेरि 7.51 मिटर स्क्वायर आयो। यति आइसकेपछि अब हाम्रो रेक्ट्याङ्गुलर फुटिङ भनेर क्वेसनमा भनिदिएको छ। यदि क्वेसनमा हामीलाई रेक्ट्याङ्गुलर फुटिङ नभनेको भए हामीले स्क्वायर फुटिङ भनेर एज्युम गर्थ्यौँ है। यो गर्दाखेरि चाहिँ 7 पोइन्ट यस्तो गर्दाखेरि बीको भ्यालु जति आउँथ्यो हाम्रो के हुन्थ्यो त भन्दाखेरि फुटिङ नै स्क्वायर हुन्थ्यो है। स्क्वायर भइसकेपछि यो बी हो भने यो पनि बी हुन्थ्यो। अहिलेको यसमा रेक्ट्याङ्गुलर भनेको भएर एउटा साइड बी भयो, अर्को साइड B1 भयो है त। यति भइसकेपछि यसरी सल्भ गर्ने बेलामा B1 भनेको चाहिँ ट्वाइस अफ बी गर्ने है। यो B1 हो भनेपछि यो चाहिँ ट्वाइस अफ बी एज्युम गर्ने। यति गरिसकेपछि हाम्रो बी आउँछ, बी आइसकेपछि B1 पनि आउँछ। 2 मिटर र 4 मिटर आयो अहिलेको केसमा। आउन त 1.93 आएर थियो, बढाएर 2 मिटर लगिदिउँ, हामीलाई गर्न सजिलो हुन्छ है। यति भइसकेपछि अब हामीले के गर्नु पऱ्यो त भन्दाखेरि फ्याक्टर सोइल रियाक्सन निकाल्नु पऱ्यो। क्युयु भनेको यो क्युयु लगाइरहेछ नि, यो क्युयु चाहिँ कति हो भनेर निकाल्नु पऱ्यो। फ्याक्टर सोइल रियाक्सन भन्छन् यसलाई चाहिँ है। यो 1.5 भयो फ्याक्टराइज गरेको। र हाम्रो अहिले लिने बेलामा चाहिँ के लिनु पऱ्यो भन्दाखेरि हाम्रो कोलुममा लगाइरहेको एक्सियल लोड मात्र लिने हो है त। एक्सियल लोड मात्र लिने हो कति बेला त भन्दाखेरि यो डेप्थ नदिएको बेलामा चाहिँ एक्सियल लोड मात्र लिने हो। अहिले डेप्थ पनि दिएको भएर त्यो फुटिङभन्दा माथिको जुन सोइल छ त्यसले दिने लोड पनि लिन पऱ्यो कि। 154 आएको हो कि 154 आएको हो नि त, यो त 154 चाहिँ लग्यौँ है। यो चाहिँ लिनपर्छ है त। 154 कति बेला लिने, डेप्थ दिएको बेलामा। डेप्थ दिएको छैन भनेपछि त्यति बेला एक्सियल लोड कोलुममा जति लगाएर छ त्यति मात्र लिनुपर्छ। अब एरिया फुटिङ कति हुने भयो, हाम्रो जति प्रोभाइड गरेको छ त्यति 2 मिटर बाई 4 मिटर प्रोभाइड गरेको छ भनेपछि यो सल्भ गर्दाखेरि हाम्रो कति आयो त भन्दाखेरि 0.309 आइरहेछ। यो भनेको चाहिँ हाम्रो सोइल बियरिङ क्यापासिटीभन्दा धेरै हुनपर्छ है त। न्युटन पर एमएम स्क्वायरमा छ। सोइल बियरिङ अहिले कति छ त भन्दाखेरि हाम्रो सोइल बियरिङ 240 छ भनेपछि 0.24 न्युटन पर एमएम स्क्वायरमा हुन्छ। यो भनेको 0.309 भन्दा सानो छ भनेपछि ल ठिक छ भन्ने भयो है। यति भइसकेपछि अब यो फिगरमा हेरौँ है, के भइरहेछ भन्दाखेरि यति भनेको क्यु मिनिमम हो, यति भनेको क्यु म्याक्स हो है। मिनिमम सोइल रियाक्सन र म्याक्सिमम सोइल रियाक्सन कति हुन्छ निकाल्न पऱ्यो। त्यसको लागि चाहिँ एसेन्ट्रिसिटी चाहियो हामीलाई है। एसेन्ट्रिसिटी भनेको हाम्रो के हो त भन्दाखेरि मुभमेन्ट भनेको लोड इन्टु एसेन्ट्रिसिटी हो भनेपछि एसेन्ट्रिसिटी भनेको मुभमेन्ट बाई लोड हुने हो। त्यही गरेको, मुभमेन्ट पनि दिएको छ, लोड पनि दिएको छ भने हाम्रो 66.67 mm चाहिँ एसेन्ट्रिसिटी रहेछ है। सिजीबाट चाहिँ 66.67 mm चाहिँ पर चाहिँ लोड लगाइरहेको रहेछ भन्ने बुझियो है। अहिले चाहिँ मैले के गरेँ भन्दाखेरि हाम्रो 66.67 mm पर लगाइरहेछ भनेपछि यो साइडतिर चाहिँ मैले यो साइडतिर चाहिँ यतातिरबाट लोड लगाइरहेको रहेछ है भनेर एज्युम गरेँ है त। अब हामीले यसरी ब्यालेन्स गर्नुपर्छ कि होइन, यो कोलुमलाई चाहिँ हामीले यतातिर सार्यो भनेपछि चाहिँ यो युनिफर्म हुन्छ भनेर चाहिँ कोडले भन्छ कि। त्यो फेरि हेरौँ ल। सुरुमा एसेन्ट्रिसिटी आइसकेपछि मिनिमम र म्याक्सिमम फ्याक्टर सोइल रियाक्सन निकाल्ने, त्यो भनेको P by A 1 minus 6 E by L गऱ्यो भनेपछि हाम्रो मिनिमम आउँछ। त्यसै गरी प्लस गर्यो भने म्याक्सिमम आउँछ। यो म्याक्सिमम चाहिँ हाम्रो के हुनुपर्छ त भन्दाखेरि हाम्रो सोइल बियरिङ क्यापासिटीभन्दा चाहिँ कम हुनुपर्छ। र अहिले हाम्रो soil bearing capacity 0.24 newton per mm square छ, यो 22 आइरहेछ भनेपछि सानो छ भने चाहिँ ल ठिक छ भन्ने भयो है त। अब यसरी कोलुमलाई चाहिँ सिफ्ट गर्नु पऱ्यो है। कोलुमको पोजिसनलाई चाहिँ यसरी सिफ्ट गर्नु पऱ्यो कि होइन, यी एसेन्ट्रिसिटी जति छ त्यतिले सिफ्ट गरेर चाहिँ हाम्रो युडिएल निकाल्नु पऱ्यो कि युनिफर्मली डिस्ट्रिब्युटेड सोइल रियाक्सन निकाल्नु पऱ्यो है त। त्यही लेखेको मात्र हो ल्याङ्ग्वेजमा। यति भइसकेपछि अहिले यो फिगर हेरौँ है। यो फिगरमा के छ भन्दाखेरि हाम्रो यो चाहिँ हाम्रो फुटिङको सिजी हो है। यो चाहिँ अब हामीले यसरी सिफ्ट गऱ्यौँ, हाम्रो हल्का यतातिर भइरह, हल्का यो साइडतिर चाहिँ सिफ्ट गऱ्यौँ हामीले, यो साइडतिर चाहिँ यसको सिजी, यो चाहिँ कोलुमको सिजी चाहिँ यो भयो। यो यसको सिजीबाट कोलुमको सिजीसम्म कति डिस्टेन्स हो त भन्दाखेरि एसेन्ट्रिसिटी जति हो त्यति हुन्छ। अहिले 66.67 mm छ भने 66.67 mm भयो। हामीलाई कोलुमको साइज 460 बाई 560 दिएको छ र फुटिङको हामीले 2000 बाई 4000 निकालेको छौँ एमएम है त। यति निकालिसकेपछि अब सेम तरिकाले हामीले फेलर मेकानिजम चेक गर्ने हो। सुरुमा वान वे सियर क्राइटेरिया हेरौँ है। वान वे सियर क्राइटेरियामा सुरुमा लङ्गर डाइमेन्सन निकाल्नु पऱ्यो, त्यसपछि सर्टर डाइमेन्सन निकाल्नुपर्छ। यो रेक्ट्याङ्गुलर केस भएको भएर लङ्गर र हाम्रो यो लङ्गर र सर्टर केस गरिरहेछौँ। यदि यही क्वेसनमा चाहिँ हाम्रो के भएको भए भन्दाखेरि यही क्वेसनमा चाहिँ हामीलाई रेक्ट्याङ्गुलर नभएर हाम्रो चाहिँ फुटिङ चाहिँ स्क्वायर भएको भए, हाम्रो फुटिङ चाहिँ स्क्वायर भएको भए यो सर्टर डाइमेन्सन भन्ने कि लङ्गर डाइमेन्सन भन्ने, यो पनि बी नै हुन्छ, यो पनि बी नै हुन्छ। यतातिर चेक गर्दा नि एउटै आउँथ्यो, यतातिर चेक गर्दा नि एउटै आउँथ्यो स्क्वायर भएको केसमा। त्यसैले सियर फोर्स चाहिँ एउटा डाइमेन्सनमा मात्र चेक गर्दा पुग्थ्यो। अहिले हाम्रो रेक्ट्याङ्गुलर केस भएको भएर चाहिँ हाम्रो के भइरहेछ भन्दाखेरि एउटा सर्टर डाइमेन्सन छ, एउटा लङ्गर डाइमेन्सन छ। त्यसैले दुवै डाइमेन्सनमा चेक गरेर जुन चाहिँ डाइमेन्सनमा म्याक्सिमम् सियर फोर्स छ त्यो चाहिँ हामीले के गर्नु पऱ्यो त भन्दाखेरि लिन पऱ्यो कि। अब लङ्गर डाइमेन्सनमा सियर फोर्स निकाल्ने, लङ्गर डाइमेन्सन भनेको यो डाइमेन्सन हो। अहिले हाम्रो फुटिङको सिजी यहाँ छ, हाम्रो कोलुमको सिजी यहाँ छ, एसेन्ट्रिसिटी ई भयो र यति हाम्रो डी हुन्छ। यो वान वे सियर क्राइटेरियामा डी डिस्टेन्स परबाट चाहिँ हाम्रो फेलर हुन्छ भनेर भनेको छ है। अब यति एरिया निकाल्न पऱ्यो, सेडेड एरिया चाहिन्छ यतिको है। यति यो डाइमेन्सन कति हो त, यो डाइमेन्सन त 4000 भइहाल्यो हैन। यो डाइमेन्सन चाहिँ कति हो त भनेर निकाल्नुपर्छ। अब सियर फोर्स निकाल्ने भनेको हाम्रो फ्याक्टर सोइल रियाक्सन र सेडेड एरिया मल्टिप्लाई गरिदियो भनेपछि त्यसको प्रडक्ट हाम्रो सियर फोर्स हुन्छ है त। अब क्युयु त 0.309 आइसकेको छ, सेडेड एरिया भनेको 4000 बाई यति एरिया कति हो हेरौँ है त। अहिले हामी अब यो रेक्ट्याङ्गुलर सिमेट्रिक भएको भएर चाहिँ के गर्यौँ भन्दाखेरि यति हाफलाई मात्रै एनालाइज गर्छौँ है त। यति हाफ भनेको कति हो त, 2000 को हाफ भयो। 2000 को हाफ भनेको यो सिजीसम्म चाहिँ भयो। अब हामीले के गर्यौँ त भन्दाखेरि यति 2000 को हाफ भनेको यति आयो। अब यसमा हामीले यो एसेन्ट्रिसिटी जोडिदियौँ भने है, अहिले चाहिँ यो ठ्याक्क बिचमा छैन, छन चाहिँ है बिचमा छैन, यसको सिजी चाहिँ देखिया छैन। यता हेरौँ है त। अब यति भनेको 2000 को हाफ भयो। अब यसमा हामीले के गर्नु पर्यो भन्दाखेरि यति एसेन्ट्रिसिटी जोडिदिन पर्यो है। यति एसेन्ट्रिसिटी जोडिसकेपछि अब हाम्रो यो कोलुमको यति विड्थ जुन छ, यति विड्थ, यो विड्थ हाफ गरिदिने कि, भन्नुको मतलब 2000 भनेको फुटिङको हाफ भयो प्लस यति एसेन्ट्रिसिटी जोडेर हामी यहाँ गयौँ हैन। यहाँ गइसकेपछि यो कति आएको त भन्दाखेरि 66.67 आइरहेछ हैन। अब हामीले यति घटाइदिनु पऱ्यो कि, यो यति हाफ घटाइदिनु पऱ्यो कि है, यति हाफ पार्ट घटाइदिनु पऱ्यो। त्यो भनेको कोलुमको यो डाइमेन्सन कति हो त भन्दाखेरि हाम्रो -460 को आधी हो र हामीलाई यो कोलुमको फेसबाट यति परको डिस्टेन्स भनेको डी हुन्छ भनेर भन्छ, भनेपछि माइनस डी गर्ने। यति भनेको चाहिँ हाम्रो यति पार्ट हुँदो रहेछ है त, यति पार्ट चाहिँ आयो। अब यो पार्ट त्यही गरेको मात्र हो, 2000 को हाफ गर्दा यहाँसम्म भयो, प्लस 66.67 भनेको एसेन्ट्रिसिटी जोडेर यहाँ पुग्यो र यसमा हामीले कोलुमको हाफ फेस घटाइदियौँ, 460/2 भयो र फेसबाट उता पर जाने भनेको डी डिस्टेन्स परको, त्यसपछिबाट फेलर हुन्छ भन्छ, माइनस डी गर्ने बित्तिकै हाम्रो के भयो त भन्दाखेरि सियर फोर्स यति आयो। त्यसै गरी सर्टर डाइमेन्सनमा पनि निकाल्नु पऱ्यो। अब सर्टर डाइमेन्सनमा फरक के छ भन्दाखेरि हाम्रो अहिले हाम्रो कुन चाहिँ एक्सिसमा चाहिँ हाम्रो सियर फेलर हुन्छ भनेर दिएको छैन, क्वेसनमा भनिदिएको छैन। हामीले त्यति बेला चाहिँ गर्ने भनेको एउटा एक्सिसमा मात्रै गर्छौँ, त्यो भनेको एक्स एक्सिसमा मात्रै गरेर गर्छौँ है, क्वेसनमा इन्डिकेट गरिदिएको छैन र गर्दा नि गर्दैन। यति भइसकेपछि अब हाम्रो सर्टर डाइमेन्सनमा हेर्ने हो भने यति भनेको 4000 को हाफ भयो हैन, र यति भनेको हाम्रो 560, यो 560 को हाफ भयो है। 560 को हाफमा फेरि यो डी घटाइदियो भने हाम्रो यति विड्थ आउँछ, त्यही गरेको मात्र हो यहाँ है। यति गर्दाखेरि चाहिँ हाम्रो कति आयो भन्दाखेरि 10,62,960 माइनस 618 डी आइरहेछ। यो र यो लगभग बराबर छ हैन। अब सबैभन्दा धेरै कुन चाहिँबाट घटिरहेछ त भन्दाखेरि यताबाट 618 टाइम्स डी मात्र घटिरहेछ, यताबाट 1236 टाइम्स डी घटिरहेछ भनेपछि यो पार्ट चाहिँ धेरै घट्दो रहेछ भनेपछि यसमा सियर फोर्स कम हुँदो रहेछ हैन। भनेपछि हाम्रो यसमा सियर फोर्स धेरै भयो भनेपछि त्यही लेख्ने मात्र हो। Hence shear force along shorter dimension is greater, र प्रायः जसो सर्टर डाइमेन्सनमा सियर फोर्स धेरै आइरहेको हुन्छ है त। यति भइसकेपछि अब हामीले के गर्नु पर्यो त भन्दाखेरि टाउ सी एज्युम गर्नु पर्यो, के अरे पर्सेन्टेज अफ स्टिल एज्युम गर्नु पर्यो। त्यो एज्युम गरेपछि हाम्रो टाउ सी आउँछ है। टाउसी यो कोडको टेबल 19मा छ है, 0.25 table 19 page number. Tau c निकाल्नको लागि चाहिँ पर्सेन्टेज अफ स्टिल हामीले एज्युम गर्नुपर्छ है। त्यो चाहिँ 0.25 एज्युम गऱ्यौँ भने चाहिँ टाउसी भनेको यो जुन पेज नम्बर 40मा टेबल 19मा छ, टाउसी हामीले यो percentage of steel 0.25 assume गऱ्यौँ र अहिले हाम्रो कन्क्रिटको ग्रेड M25 हो भने 0.36 हुन्छ है। टाउसी कति हुँदो रहेछ? टाउसी भनेको चाहिँ design shear strength of concrete हो है त। टाउसी अहिले 0.36 newton per mm square आयो। र अब हाम्रो भियु भनेको टाउसी बिडी हुन्छ, यो त अगाडिको भिडियोमा भन्छ कसरी आएको भनेर है। यति भइसकेपछि टाउसी पनि छ, बी भनेको अहिले हाम्रो के भयो त भन्दाखेरि अहिले सर्टर डाइमेन्सनमा चाहिँ हाम्रो के भइरहेछ, सियर फोर्स म्याक्सिमम आइरहेछ, त्यसैले सर्टर डाइमेन्सनको यो सर्टर डाइमेन्सनको डाइमेन्सन बी लगेको है त। यदि लङ्गर भएको भए B1 लिन पर्थ्यो। यति भइसकेपछि डी भनेको चाहिँ निकाल्न पर्नेछ हैन, निकाल्न पर्नेछ। अनि भियु भनेको माथिबाट यो चाहिँ म्याक्सिमम हुन्छ भनेर लगिसक्यौँ हामीले। यो राखेर सल्भ गर्ने बित्तिकै डीको भ्यालु जति आउँछ हल्का बढाएर 800 mm लग्यौँ है। अब यसबाट त हामीले डी निकाल्यौँ। अब यो निकालेको डी ठिक छ कि छैन भनेर चेक गर्ने भनेको चाहिँ हामीले फ्लेक्जर क्राइटेरियाबाट हो। अब फ्लेक्जर क्राइटेरियाबाट चेक गर्नु पर्यो। त्यसको फ्लेक्जर क्राइटेरिया भनेपछि बेन्डिङ मोमेन्ट निकाल्न पर्यो है त। सुरुमा लङ्गर डाइमेन्सनको निकाल्न पर्यो। लङ्गर डाइमेन्सनको के अरे बेन्डिङ मोमेन्ट निकाल्ने भनेको क्युयु भनेको shaded area into CG of shaded area. यतिको सिजी भनेको यसको बिचमा हुन्छ हैन। अब यो यति सेडेड एरिया कति हो त भन्दाखेरि हाम्रो 4000 बाई यति डिस्टेन्स भनेको कति हो भन्दाखेरि यहाँसम्म यति भनेको हाम्रो कति हो त भन्दाखेरि 2000को हाफ हो। र यसमा एसेन्ट्रिसिटी जोडिदिने प्लस 66.67 भयो, यो कोलुमको हाफ हो यति त हैन। सिजी कोलुमको सिजी यो हो भने सिजी भन्दा यतापट्टिको हाफ घटाइदियौँ भनेपछि हाम्रो यो बाँकी भएको डिस्टेन्स आउँछ है त। 2000मा 66.67 जोड्यौँ र फेरि हाफ घटाएर यता आयौँ है। 66.67 जोड्दाखेरि चाहिँ हाम्रो के भयो त भन्दाखेरि यहाँबाट यति गयो र फेरि घटाउँदाखेरि चाहिँ अब यहाँबाट यहाँसम्म गयो कि फेरि घटाउँदा चाहिँ भनेपछि यति बाँकी भएको डिस्टेन्स आउँछ। यो चाहिँ सिम्पल म्याथमेटिक्स मात्र हो। अब हाफ भनेको के अरे सिजी भनेको यसको हाफ हो, यो 1/2 अफ यति अहिले जुन हामीले गरेको थियौँ यसको यतिको हाफ हो। त्यसैले यता पनि सेडेड एरियाको यति डाइमेन्सन छ, यसको हाफ गर्दाखेरि दुईवटा स्क्वायर हुने भएको भएर सिधै स्क्वायर लेख्दा मात्र हो मैले है त। यति भइसकेपछि यो सल्भ गर्दाखेरि डिभाइड बाई 10को पावर 6 गर्नु पऱ्यो। सल्भ गरिसकेपछि हाम्रो किलो न्युटन मिटरमा आउँछ। त्यसै गरी सर्टर डाइमेन्सनमा पनि त्यही गर्ने हो है। यति भनेको 4000को हाफ हो र यति भनेको हाम्रो 560को हाफ हुन्छ भने चाहिँ यति पार्ट आयो है त। 4000को हाफ 2000, यति भनेको कति भयो त 2000 भयो। 2000मा यति पार्ट घटाइदियौँ भने त हाम्रो बाँकी भएको पार्ट आउने हो नि त। यति भइसकेपछि यो पनि त्यसै गरी हामीले कति निकाल्यौँ त 914.145 किलो न्युटन मिटर निकाल्यौँ है। अब यो दुइटामा म्याक्सिमम मोमेन्ट जुन छ त्यही नै हाम्रो फ्याक्टर मोमेन्ट हुन्छ। अहिले 914.145 छ भने अब लिमिटिङ मोमेन्ट चेक गर्नु पऱ्यो। लिमिटिङ मोमेन्ट 0.138 FCK BD square हुन्छ। अहिले चाहिँ बी किन लगेको भन्दाखेरि यो अगाडिको भिडियोमा भन्न छुटेको थियो। बी चाहिँ किन लगेको भन्दाखेरि हाम्रो फ्लेक्जर क्राइटेरिया हाम्रो यो सर्टर डाइमेन्सनमा चाहिँ हाम्रो सेफ भयो भने लङ्गरमा अटोमेटिक सेफ हुन्छ क्या, त्यसैले बी लगेको है त। 0.138 हुन्छ, 415 स्टिलको ग्रेड छ, त्यसैले 0.138 भयो। यो गर्दाखेरि एफसीके 25 छ, बी भनेको 2000 छ, डी भनेको 800 निकालेको छौँ। यो निकाल्दाखेरि चाहिँ हाम्रो मुभमेन्ट जुन निकालेको थियौँ यो मुभमेन्टभन्दा यो धेरै आएको छ भने हामीले फ्लेक्जर क्राइटेरियामा सेफ छ भन्न पाइन्छ। यति भइसकेपछि अब हामीले के गर्नु पऱ्यो भन्दा टु वे सियर क्राइटेरियामा चेक गर्नु पऱ्यो। त्यसको लागि पन्चिङ सियर स्ट्रेस कम्पेयर गर्ने हो केएस टाउसीसँग है। केएस टाउसीसँग punching shear stress tau P check गर्नुपर्ने हो र यो पन्चिङ सियर स्ट्रेस चाहिँ सानो आउनुपर्छ। अब पन्चिङ सियर स्ट्रेस भनेको एस बाई ए, यो एस भनेको पन्चिङ फोर्स हो, ए भनेको एरिया हो, यो भनेको पेरिमिटर इन्टु डी गर्नुपर्छ। यति यो पेरिमिटर इन्टु हाम्रो डेप्थ कति छ त्यति भइहाल्यो है त। अब यसमा पन्चिङ सियर स्ट्रेस निकाल्ने कसरी, त्यही factor soil reaction into shaded area गर्ने। हाम्रो सेडेड एरिया भनेको यो बाहिरको फुटिङको एरियामा यो पन्चिङ एरिया जुन छ यति एरिया चाहिँ हामीले घटाइदियो भने बाँकी भएको एरिया आउने हो, त्यही एरिया निकाल्ने मात्र हो। अब यो बाँकी भएको एरियामा यो कोलुमको साइज दिएको छ, यता पनि डी बाई टू छ, यता पनि डी बाई टू छ भनेपछि कति हुने भयो, यो डी बाई टू र यो डी बाई टू जोड्दा डी हुने भयो। यता पनि डी बाई टू छ, यता पनि डी बाई टू छ भनेपछि हाम्रो कोलुमको फेसमा चाहिँ कोलुमको यो डाइमेन्सनमा एकचोटि डी जोड्न पऱ्यो र यो डाइमेन्सनमा एकचोटि यो दुईवटा गरेर डी जोड्यो भने चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि यति डाइमेन्सन आउने हो है। त्यही गरेको मात्र हो। यति गर्दाखेरि चाहिँ हाम्रो पन्चिङ फोर्स न्युटनमा राख्ने। न्युटनमा राखिसकेपछि अब हाम्रो एरिया भनेको पन्चिङ सियर स्ट्रेस निकाल्ने बेला एरिया भनेको चाहिँ पेरिमिटर इन्टु डी हुन्छ। पेरिमिटर भनेको यो प्लस यो प्लस यो प्लस यो, बाहिरको डाइमेन्सन निकालिसकेको छौँ हामीले माथि यति छ भनेर। त्यही गर्दाखेरि चाहिँ हाम्रो कति आयो त भन्दाखेरि टाउ पी भनेको पन्चिङ सियर स्ट्रेस 0.463 आयो। अब कोडमा यो केएस र टाउ सी, केएस टाउ सीसँग कम्पेयर गर्ने हो। केएस भनेको 0.5 बिटा सी हो। बिटा सी भनेको चाहिँ के हो भन्दाखेरि कोलुमको सर्टर डाइमेन्सन र लङ्गर डाइमेन्सनको रेसियो हो। त्यो गर्दा 0.82 आइरहेछ। यो केएसको भ्यालु चाहिँ 1 भन्दा धेरै एक्सिड हुनु हुँदैन, भयो भनेपछि चाहिँ 1 लिने है। अहिले भइरहेछ भनेपछि केएस 1 भयो। त्यसै गरी टाउ सी भनेको चाहिँ 0.25 root under FCK हुन्छ। यो 0.25 root under FCK 25 छ, यो गर्दा 1.25 आयो। अब टाउ पी र केएस टाउ सी कम्पेयर गर्ने, सानो आइरहेछ भने चाहिँ ठिक छ भन्न पाइयो है त। अब एफेक्टिभ डेप्थ हामीले जति निकालेको छौँ त्यो ठिक रहेछ भन्ने भयो। तिनटैबाट सेफ आइसकेपछि हाम्रो के रहेछ त, एफेक्टिभ डेप्थ जुन हामीले निकालेको छौँ त्यो चाहिँ ठिक रहेछ भन्ने भयो। त्यसमा एफेक्टिभ कभर हामीले 70 mm एज्युम गर्ने, ओभरअल डेप्थ भनेको एफेक्टिभ डेप्थमा एफेक्टिभ कभर जोड्यो भने ओभरअल डेप्थ आउँछ। यति आइसकेपछि अब हामीले लङ्गिट्युडनल रिइन्फोर्समेन्ट डिजाइन गर्नु पऱ्यो। स्ल्याबको जसरी नै गर्ने हो, लङ्गर डाइमेन्सनमा गरौँ। सुरुमा चाहिँ हाम्रो के भइरहेछ भन्दाखेरि हाम्रो एमयु भनेको चाहिँ 0.87 FYASTD 1 minus FYST by FCK BD हुन्छ। यो फर्मुला त स्ल्याबमा सिकाएको जसरी नै भइहाल्यो, कसरी आउँछ पनि त्यतैतिर भिडियोमा छ है त। यति भइसकेपछि एमयु लङ भनेको अहिले हाम्रो कति आएको छ, लङ्गर डाइमेन्सनमा 432.61 आइरहेको छ। इन्टु 10को पावर 6 गऱ्यो भने न्युटन मिटरमा एमएममा गयो है। यति भइसकेपछि एफवाई भनेको 415 छ, एएसटी छ, डी भनेको अहिले 800 छ, FY AST FCK BD। Longer डाइमेन्सनमा गरिरहेछौँ भने बी लिने, सर्टरमा गरिरहेछौँ भने बी वान लिने है त। बी अहिले 2000 भयो, डी भनेको 800 छ। यो सल्भ गर्दाखेरि एएसटी हाम्रो यति आयो र एएसटी मिनिमम कति हुन्छ, स्ल्याबमा गरेको जस्तै 0.12% of BD गर्ने, मिनिमम चाहिँ यति हुनुपर्दो रहेछ, तर हाम्रो आइरहेछ कति त भन्दाखेरि जम्मा यति आइरहेछ। भनेपछि अब मिनिमम लगाएर चाहिँ फर्दर डिजाइन गर्नु पऱ्यो स्पेसिङको लागि। अब स्पेसिङको लागि 16 mm को डायमिटर, 16 mm डायमिटरको रिबार एडअप गर्ने। स्पेसिङ भनेको area of one bar by AST हुन्छ, इन्टु बी गर्ने। बी किन गर्ने, अहिले हामीले लङ्गरमा गरिरहेछौँ भने बी लिने, सर्टरमा गरिरहेछौँ भने बी वान लिनुपर्छ है त। अहिले लङ्गरमा भएको भएर बी भयो। यति भइसकेपछि पाइ डी स्क्वायर बाई 4 भयो एउटा बारको एरिया बाई एएसटी मिनिमम, अहिले मिनिमम नै सबैभन्दा धेरै छ। मिनिमम भन्नुको मतलब चाहिँ यो दुइटामा जुन धेरै छ त्यही लिने हो कि। अहिले 2088 धेरै छ भनेपछि हाम्रो 2088 लिनु पऱ्यो र बी भनेको 2000 छ भने चाहिँ यो सल्भ गर्दाखेरि 192.58 आइरहेछ। अब हाम्रो 192 आइरहेछ भने 190 एडअप गर्ने र म्याक्सिमम् स्पेसिङ कति हुन्छ भनेर यो त भनिराख्नु पर्दैन, स्ल्याबकै सेम तरिकाले गर्ने हो। 3D or 300मा जुन सानो आउँछ त्यही लिने। 300 सानो आइरहेछ भनेपछि हाम्रो म्याक्सिमम् स्पेसिङ चाहिँ 300 mm हुँदो रहेछ र हाम्रो अहिले हामीले प्रोभाइड गरेको स्पेसिङ चाहिँ 190 mm मात्र छ भनेपछि हाम्रो 190 mm राखेर चाहिँ गर्न पाइयो डिजाइन है। त्यसै गरी सर्टर डाइमेन्सनमा हेर्न पऱ्यो। सर्टर डाइमेन्सनमा पनि गर्ने सेम त्यही तरिका हो, तर यहाँ डीको ठाउँमा डी ड्यास हुन्छ र यो बीको ठाउँमा बी वान हुन्छ। सर्टर हेरिरहेछौँ भने बी वान लिनुपर्छ भनेको थिएँ मैले। अहिले यो यसो फिगर हेरौँ होइन, यो चाहिँ हाम्रो के छ भन्दाखेरि यो लङ्गर डाइमेन्सनमा हामीले यति गरिसक्यौँ। अरू सर्टर डाइमेन्सनमा भनेको यसरी राख्ने हो होइन, यतातिर यसरी जान्छ, यो यसरी जाने हो सर्टर डाइमेन्सन भनेपछि। यति भइसकेपछि अब यो डी ड्यास भनेको चाहिँ यो रिबारको सेन्टरसम्म हो। यो रिबार पनि 16 mm को छ, यो रिबार पनि 16 mm को छ भने दुइटैको हाफ घटाइदियो भने हाम्रो एफेक्टिभ डेप्थमा यो बाँकीको यो डी ड्यास आउने त हो नि है। त्यही 16 mm घटाउँदा 800मा हाम्रो 16 mm घटाउँदा चाहिँ कति आयो त भन्दाखेरि 784 आयो। बी वान भनेको अहिले 4000 छ, राखेर सल्भ गर्ने। अनि यो एमयु सर्ट भनेको चाहिँ हाम्रो सर्टर डाइमेन्सनमा बेन्डिङ मोमेन्ट कति आइरहेको थियो, 914.145 आइरहेको थियो, त्यही लगेको मात्र हो। त्यो सल्भ गर्दाखेरि एएसटी यति आयो। फेरि मिनिमम एएसटी कति हुन्छ भनेर निकाल्नु पऱ्यो, 0.12% of B1D गर्ने, B1D गर्ने है त। यति गर्दाखेरि चाहिँ 4176 mm स्क्वायर आइरहेछ भनेपछि हाम्रो यो दुइटामा जुन ठुलो छ त्यही लिएर गर्नुपर्ने हो। अहिले 4176 ठुलो छ भने चाहिँ हाम्रो के हुने भयो त भन्दाखेरि 416 लगाएर चाहिँ हामीले स्पेसिङ निकाल्न पर्ने हुन्छ।
तर अहिले अब यो रेक्ट्याङ्गुलरको केस हो है, रेक्ट्याङ्गुलर फुटिङ छ भने चाहिँ हाम्रो यो रेक्ट्याङ्गुलर फुटिङमा चाहिँ सेन्ट्रल ब्यान्ड प्रोभाइड गर्नुपर्छ। मुभमेन्ट चाहिँ म्याक्सिमम आउने भएको भएर चाहिँ सेन्ट्रल ब्यान्ड हामीले प्रोभाइड गर्छौँ है। सेन्ट्रल ब्यान्डमा चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो स्पेसिङ चाहिँ हल्का नजिक नजिक हुन्छ, अनि यो आउटर ब्यान्डमा चाहिँ स्पेसिङ हल्का धेरै धेरै हुन्छ है त, त्यति मात्र फरक हो। यदि यही केसमा हाम्रो स्क्वायर भएको भए है सेन्ट्रल ब्यान्ड चाहिँ आउँथेन। अब यो सिधै यसमा के गर्नु पर्थ्यो, लङ्गिट्युडनल रिइन्फोर्समेन्ट डिजाइन गर्ने बेलामा चाहिँ हाम्रो मुभमेन्ट लगेर चाहिँ के गर्नु पर्थ्यो त भन्दा एउटा मात्र मुभमेन्ट हुन्थ्यो। त्यति भइसकेपछि एएसटी आउँथ्यो, एएसटी आइसकेपछि स्पेसिङ निकाल्ने, हाम्रो सर्टर डाइमेन्सन लङ्गर डाइमेन्सन भन्ने नै हुन्थेन है। हाम्रो यो डाइमेन्सनमा जति छ त्यति नै स्पेसिङमा यता पनि हुन्छ र यसमा सेन्ट्रल ब्यान्ड पनि आउँदैन थियो, सजिलो हुन्थ्यो कि, त्यसैले दिँदैन स्क्वायरवाला क्वेसन चाहिँ त्यसैले दिँदैन। त्यसैले यो सेन्ट्रल ब्यान्डको क्वेसन मिसियोस्, यो पार्ट मिसियोस् भनेर लङ्गरै दिन्छ कि, सरी रेक्ट्याङ्गुलरै दिन्छ है त। यति भइसकेपछि calculate area for central band गर्ने, यो चाहिँ कोडमै छ है, हिजो पनि देखायो, I mean अघिको भिडियोमा पनि देखायो, योभन्दा अगाडिको भिडियोमा। सेन्ट्रल ब्यान्ड त्यति हुन्छ, यो चाहिँ पेज नम्बर 30मा छ है। यहाँ चाहिँ यो फर्मुला चाहिँ reinforcement in central band by total reinforcement in shorter direction equals to 2 by beta plus 1। Beta भनेको ratio of long side to the short side of the footing भनेको छ है त। यति भइसकेपछि हामीले यही गरेको मात्र फर्मुला लेख्यौँ र बिटा भनेको 2 आयो है। अब एएसटी सेन्ट्रल ब्यान्ड भनेको हामीलाई यो एएसटी मात्र चाहिरहेको छ सेन्ट्रल ब्यान्डको, भनेपछि यसलाई यता पठाइदियो भनेपछि जति आउँछ त्यति लिनु पऱ्यो। अहिले 2784, अहिले यो 4176 एएसटी किन लग्यो त भन्दाखेरि मिनिमम अहिले हाम्रो यति छ र हामीले प्रोभाइड गरिरहेको जम्मा यति आइरहेछ भनेपछि यो दुइटामा म्याक्सिमम जुन छ त्यही लिनुपर्ने हुन्छ है त। अहिले 4176 म्याक्सिमम भएको भएर 4176 राखेर गर्दाखेरि चाहिँ एएसटी सेन्ट्रल ब्यान्ड आयो। यति भइसकेपछि स्पेसिङ निकाल्ने, area of one bar by area of central band गर्ने टाइम्स बी गर्ने। अहिले अब यो बी चाहिँ किन गरेको त भन्दाखेरि हाम्रो सेन्ट्रल ब्यान्ड डिजाइन गर्ने बेलामा चाहिँ यो सेन्ट्रल ब्यान्डको विड्थ चाहिँ हाम्रो यो सर्टर डाइमेन्सनको विड्थ जति छ त्यति लिनपर्छ भन्छ। अहिले बी भएको भएर बी नै लगेको है त। यति गर्दाखेरि चाहिँ हाम्रो स्पेसिङ कति आयो, 144 आइरहेछ भनेपछि 144 प्रोभाइड गऱ्यौँ। यो भयो सर्टर के अरे सेन्ट्रल ब्यान्डको लागि। अब आउटर ब्यान्डको लागि फेरि डिजाइन गर्नु पऱ्यो। एएसटी मिनिमम जति आएको थियो हाम्रो सर्टरमा, त्यसमा हाम्रो सेन्ट्रल ब्यान्ड घटाइदियो भने बाँकी भएको यति आउने हो है। AST area of steel in outer band आउने हो यति है, यो दुइटा आउने भयो। यो भनेको चाहिँ कति रहेछ त भन्दाखेरि 1392 mm स्क्वायर यति स्टिल चाहिँ त्यो आउटर ब्यान्डमा प्रोभाइड गर्नुपर्ने रहेछ। अब स्पेसिङ निकाल्नु पऱ्यो, area of one bar by AST outer band into width गर्ने हो। अहिले विथ भनेको हाम्रो यो बी वानमा यति बी त भइसक्यो है, सेन्ट्रल ब्यान्डको बी भइसक्यो भनेपछि बाँकी भएको बी वानमा यो बी चाहियो हामीलाई, बी वान माइनस बी गऱ्यौँ त्यो बाँकी भएको आउँछ है। यति भइसकेपछि पाइ डी स्क्वायर बाई 4 भनेको अहिले हामीले गर्ने बेलामा चाहिँ सेन्ट्रल ब्यान्डमा नि 60 नै एडअप गर्ने, सर्टर डाइमेन्सनमा पनि 60 नै गर्ने, लङ्गर डाइमेन्सनमा पनि 60 नै गरेर गर्दा हुन्छ है त। यति भइसकेपछि हाम्रो बी वान भनेको 4000 हो, बी भनेको 2000 छ। यो सल्भ गर्दाखेरि हाम्रो आयो कति त भन्दाखेरि 288.88 आएर छ, 280 एडअप गऱ्यौँ। यति गरिसकेपछि फेरि म्याक्सिमम् स्पेसिङ निकाल्नु पऱ्यो। यो भनेको least of 3D or 300 mm, अहिले डी होइन डी ड्यास छ है, सर्टर डाइमेन्सनको गरिरहेछौँ भने 784 हुन्छ। यो राख्दा जुन चाहिँ सानो आउँछ त्यही हाम्रो म्याक्सिमम् स्पेसिङ यति हुनुपर्दो रहेछ, योभन्दा धेरै हुन पाउँदैन। र अहिले हाम्रो छ पनि कति भन्दाखेरि जम्मा 280 mm छ है। यति भइसकेपछि अब बियरिङ स्ट्रेसको चेक गर्नुपर्छ। बियरिङ स्ट्रेसको चेक गरेर डेभलपमेन्ट लेन्थ चेक गऱ्यो भने यो क्वेसन पनि सकिन्छ है त। अब बियरिङ स्ट्रेसको चेक गर्नलाई चाहिँ यहाँ यो 34.4मै दिएको छ है, ल्याङ्ग्वेजमा लेखेर दिएको छ। त्यही कुरा मैले के गरेँ त भन्दाखेरि 1.5 times column load by column area should be less than bearing stress root under A1 by A2। अब A1 by A2 भनेको चाहिँ के हो भन्दाखेरि हामीले यो A1 र A2 को रेसियो चाहिँ भ्यालु चाहिँ 2 भन्दा धेरै आयो भने 2 नै लग भन्छ कि। अब अहिले 2 भन्दा धेरै नै आउँछ यो केसमा चाहिँ है, यो केस भन्नाले यो रेक्ट्याङ्गुलरको पार्टमा चाहिँ है। A1 by A2, A1 भनेको चाहिँ फुटिङको एरिया हो, A2 भनेको कोलुमको एरिया हो। यो सल्भ गर्दाखेरि कति आयो 5.57 आयो। 2 भन्दा धेरै हो भने A1 root under A1 by A2 को भ्यालु चाहिँ 2 लिने है। अब कोलुमको लोड भनेको हाम्रो एक्जियल लोड कति छ 1500 छ, यसलाई न्युटनमा लगेँ। कोलुमको एरिया भनेको 460 बाई 560 छ। अनि हाम्रो बियरिङ स्ट्रेस भनेको चाहिँ 0.45 टाइम्स एफसिके लिन भन्छ कोडले चाहिँ है। यहाँ छ यो चाहिँ लिमिट स्टेट मेथडको लागि चाहिँ 0.45 टाइम्स एफसिके लग्न भन्छ। यति भइसकेपछि 0.45 एफसिके इन्टु 2 गर्नु पऱ्यो। यो गर्दाखेरि चाहिँ यो हाम्रो column load by column area चाहिँ सानो आउनुपर्छ, सानो आइरहेछ भने चाहिँ ओके भन्न पाइयो है त।
यति भइसकेपछि डेभलपमेन्ट लेन्थको लागि चेक गर्नु पऱ्यो। अब डेभलपमेन्ट लेन्थको लागि चेक गर्ने बेलामा चाहिँ यो फेरि फर्मुला कहाँ छ भन्दाखेरि पेज नम्बर 11मा छ है, पेज नम्बर 11मा छ। डेभलपमेन्ट लेन्थ भनेर फर्मुलै दिएको छ। फाइ भनेको के हो? Nominal diameter of the bar भन्नुको मतलब कोलुमको डायमिटर जति छ त्यति लग भनेको। अनि सिग्मा एस भनेको 0.87 FY लग्न भन्छ। टाउ बिडी चाहिँ पछाडिको टेबलबाट हेरेर गर भन्छ। M25को लागि 1.4 हो र त्यसलाई 60%ले इन्क्रिज गर्न भनेपछि 1.4 इन्टु 1.6 गर्न पऱ्यो है। 4 टाउ बिडी भनेको 4 1.4 हो, 60%ले इन्क्रिज गर्यो र 0.87 FY लाग्नु भनेको FY भनेको 415 भयो। यो गर्दाखेरि चाहिँ कति आयो त भन्दाखेरि 644.73 आयो। अब यो 16 mmको एडअप गऱ्यौँ है त, हामीले कोलुममा डायमिटर अफ रिबार कति छ 16को छ भनेर एडअप गऱ्यौँ। यदि यो क्वेसनमा मैले 20को गरेको भए हाम्रो स्पेस एभाइलेबल हुन्थेन, त्यसैले 16को गरिदिएँ मैले, नत्र प्रायः जसो क्वेसनमा भनिदिन्छ है कोलुमको रिबारको डायमिटर यति छ भनेर भनिदिन्छ। त्यति बेला चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि यदि कोलुम को फेस डाइमेन्सन जुन छ त्यो चाहिँ धेरै छ भने चाहिँ हाम्रो यो स्पेस एभाइलेबल हुँदैन है डेभलपमेन्ट लेन्थको लागि। त्यति बेला चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि सुरुमै 2/4 मिटर नभएर हल्का बढाएर 2.5 बाई 4.5 मिटर चाहिँ लिन पर्न सक्ने हुन्छ है त। त्यो डायमिटर दिएको छ कि छैन भने चेक गर्नु पऱ्यो आफैले है। यति भइसकेपछि अब हाम्रो space available in short dimension भनेको 2000 भनेको सर्ट डाइमेन्सनमा विथ कति थियो त भन्दाखेरि 2000 थियो र हाम्रो कोलुमको फेस भनेको 460 थियो फेसको डाइमेन्सन सर्ट डाइमेन्सनतिर। यो बाई डिभाइड बाई 2 गर्दाखेरि एउटा साइडको कति रहेछ एभाइलेबल जम्मा 770 mm रहेछ। अहिले 644 छ भनेपछि यो ठुलो आइरहेछ भनेपछि ठिक छ भन्न पाइयो। त्यसै गरी स्पेस एभाइलेबल इन लङ्गर डाइमेन्सन गर्दाखेरि चाहिँ 4000 हो लङ्गर डाइमेन्सन, कोलुमको फेसको लङ्गर डाइमेन्सनतिर चाहिँ 560 हो, बाई 2 गर्दा एउटा साइडतिर 1720 mm चाहिँ एभाइलेबल रहेछ अनि यो डेभलपमेन्ट लेन्थभन्दा धेरै रहेछ भनेपछि ल ठिक छ भन्न पाइन्छ है त। यति भइसकेपछि अब हामीले फिगर बनाउने हो है, रिइन्फोर्समेन्ट डिटेल्स देखाउनु पऱ्यो। यो चाहिँ हाम्रो लङ्गर डाइमेन्सन भयो, यो चाहिँ सर्टर डाइमेन्सन भयो। सर्टर डाइमेन्सनमा हामीले यसरी सर्टर डाइमेन्सनमा चाहिँ यसरी हामीले रिबारहरू राख्यौँ। सेन्ट्रल ब्यान्ड भनेको यो बिचको ब्यान्ड भयो, यो चाहिँ कोलुम देखाएको हो है। यो सेन्ट्रल ब्यान्डको स्पेसिङ कति छ त्यति लेख्ने, अनि हाम्रो आउटर ब्यान्डको स्पेसिङ कति छ त्यति लेख्ने, अनि हाम्रो यो लङ्गर डाइमेन्सनमा कति आएको स्पेसिङ त्यति लेख्ने है। त्यति लेखिसकेपछि यो सेक्सन पनि देखाइदिने यसरी। यो चाहिँ डेभलपमेन्ट लेन्थ हो कोलुमबाट आएको रिबारको है, यस्तो हुन्छ भनेर देखाइदिनुपर्छ। यति देखाइदियो भने हाम्रो एक्जल लोड र बेन्डिङ मुभमेन्टको केस पनि सकिन्छ है त।